Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. I've already uploaded part 1, 2 and 3. It's part 4, main verbs, different forms of the main verb. Okay. And it's the last one, last part. So let's start. Say, भन्नु, said, said, saying, says. Okay. Scold, scold, गाली गर्नु, scolded, scolded, scolding and scolds. Okay, गाली गर्छ। पढ्न त अल्छी लाग्ने हुन्छ मेन भर्ब्सहरू, तर पार्ट 1, 2, 3, 4 यति चारवटा पार्ट पढ्नुभयो भने तपाईलाई सधैँको लागि ढुक्क हुन्छ। र अरू पार्टहरू मैले डेस्क्रिप्सनमा र कमेन्ट बक्समा लिङ्क राखिदिएको छु। सर्च, सर्च गर्नु भनेको खोज्नु, search, search, searching, searches, SEARCHES, searches. Okay. See हेर्नु, देख्नु। अझ सी भनेको भेट्नु पनि हो है। किन भेट्नु हो भन्दा I'd like to see the doctor, म डाक्टरलाई भेट्न चाहन्छु, अथवा सी you tomorrow, भोलि भेटौँला भनेपछि त सी भनेको हेर्नु, देख्नु, भेट्नु पनि रहेछ। Okay. See past form saw, past participle seen, present participle अथवा आइएनजी फर्म सिङ अनि SES form sees. This one is SEIZT, seize. Seize गर्नु भनेको जफत गर्नु, सिज गर्नु, SEIZE, seize. Seized, seized, seizing and seizes. Select, select गर्नु भनेको छान्नु, चुज गर्नु, छान्नु, सिलेक्ट गर्नु। Okay, select, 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 selected, selected, selecting and selects. SELECTS, selects. Okay, select भन्यो भने ढुक्क हुन्छ तपाईलाई। सेलेक्ट भन्यो भने के हुन्छ? पिटी दिँदाखेरि सुनेर कुन शब्द हो अथवा के भन्छ भन्नुपर्ने हुन्छ नि। सिलेक्ट, सिलेक्ट भन्यो भने तपाईले पनि सिलेक्ट भन्नु पर्यो। सेल बेच्नु, sold, sold, selling, sales. Okay, now let's move. Send पठाउनु, sent, sent, sending, sends. Okay, set मिलाउनु, सेट, सेट, सेटिङ, सेट्स हुन्छ। सेटको भित्रीसम्म सेट सेट हुन्छ। सो सिउनु अथवा हामी सिलाउनु पनि भन्छौँ। सिलाउनुलाई सो नै भन्छ। Okay, sew, sewed, sewed, sewing and sewed. Okay, now shake, shake हल्लाउनु, सेक गर्नु, सुक, सेकन, सेकिङ, सेक्स हुन्छ। सिफ्ट सार्नु, सिफ्ट गर्नु, सिफ्टेड, सिफ्टेड, shifting, shifts. Show देखाउनु, showed, showed, showing, shows. Okay, अब सोको भिटुमा सोड अनि भित्रीमा सोन भन्ने चलन पनि छ, SSOWN सोन, तर सोड नै युज गरे भइहाल्छ, सोन युज गरे पनि हुन्छ। सोड नै युज गर्ने चलन छैन त। गेट गटको पनि भित्रीमा गटन हुन्छ नि, तर गट नै युज गर्ने चलन छ। श्रिङ्क, श्रिङ्क भनेको खुम्चनु, दोब्रिनु भन्छौँ हामी, दोब्रिनु खुम्चनुलाई श्रिङ्क भन्छ। Shrank, shrunk, shrinking, shrinks. Okay, if you fill a plastic bottle with hot water, it shrinks. तपाईले एउटा प्लास्टिक बोतलमा तातो पानी हाल्नु भने श्रिङ्क गर्छ, खुम्चिन्छ, त्यस्तो खालको श्रिङ्क। सिट बस्नु, स्याट, स्याट, सिटिङ, सिट्स। सिफ्ट केलाउनु, shifted, shifted, shifting, shifts. Okay, केलाउनु, चामल केलाउनु। साइन हस्ताक्षर गर्नु, signed, signed, signing, signs. Read twice before you sign. Sign गर्नु अगाडि दुईपल्ट पढ भन्छ नि। सिङ, सिङ भनेको गाउनु, स्याङ गायो, सङ गाएको, सिङ्गिङ गाइरहेको, सिङ्स गाउँछ। अब ऊ गीत गाउँछ भनेको बेला he sings हुने भयो। उसले धेरै गीतहरू गाएको छ भन्दा यो लाग्यो क्या, he has sung many songs. Sink, sink, sink गर्नु भनेको डुब्नु। स्याङ्क, सङ्क, सिङ्किङ, सिङ्क्स। अब तपाईँ भन्नुहुन्छ my watch स्याङ्क here भन्दै कुनै ठाउँ कहाँ डुब्यो त्यो पानी देखाउनुहुन्छ नि। सिट बस्नु, sat, sat, sitting and sits हुन्छ। न्याउ, स्लिप सुत्नु, स्लेप्ट, स्लेप्ट, स्लिपिङ, स्लिप्स सुत्छ। स्मेल, स्मेल, स्मेल गर्नु भनेको सुँघ्नु, सुँघ्नु। बासना आउनु पनि स्मेल नै हो। Smell, smelled, smelled, smelling and smells. Smoke, smoke धुमपान गर्नु, smoked, smoked, smoking, smokes. SMOKES, smoke, sorry, smokes. Solve समाधान गर्नु, solved, solved, solving, solves. Okay. I try to solve the problem. मैले समस्या समाधान गर्ने प्रयास गरेँ। I tried. Speak बोल्नु, spoke, spoken, speaking, speaks. Spell, spell भनेको हिज्जे गर्नु, spelled, spelled, spelling and spells. Spend, स्पेन्ड गर्नु भनेको खर्च गर्नु। Spent, spent, spending, spends. Okay. Spill, spill गर्नु पोख्नु। Spilled, spilled, spilling and spills. Spilling and spills. Okay. Spit, spit गर्नु भनेको थुक्नु, थुक्नु। Spit, spat, spat, spitting and spits. Stand उभिनु, स्टुड उभियो, स्टुड उभिएको, स्ट्यान्डिङ उभिरहेको, स्ट्यान्ड्स उभिन्छ। स्टार्ट सुरु गर्नु, started, started, starting and starts, starts सुरु गर्छ। स्टे बस्नु, stayed, stayed, staying, stayed. Steal चोर्नु, stole, stolen, stolen, stealing and steals. Strike, strike गर्नु भनेको हडताल गर्नु। Struck, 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 striking, strikes. Succeed सफल हुनु। सक्सेसको नै भर्ब चाहिँ यो हो है। सफल हुनु चाहिँ तपाईले SUCCESS भन्दैमा सफल हुनु बुझिँदैन। सक्सिड भन्यो भने सफल हुनु बुझिन्छ। ऊ सफल भयो भन्दा he succeeded हुन्छ। Succeeded, succeeded, succeeding and succeeds. Okay, यसलाई भर्ब बनाउनु पर्यो भने त यता गेट लाउनु पर्छ। गेट सक्सेस भन्नु र सक्सिड भन्नु एउटै हो। ओके, now suffer, suffer ग्रसित हुनु। कुनै कुराले ग्रसित हुनुलाई सफर हुनु भनिन्छ। Suffered, suffered, suffering and suffers. Okay, suffered. यो सफर पछाडि फ्रम भन्ने चलन छ। Okay, lots of companies have suffered from the lack of skilled staff. सिप भएका स्टाफहरूको अभावमा ग्रसित भएका छन् भनेको हो। सुट सुहाउनु, सुटेड, सुटेड, सुट्स, सुटिङ पनि हुने भयो। सरप्राइज, सरप्राइज गर्नु भनेको अचम्म मान्नु। Surprised, surprised and surprising, surprise हुन्छ है। अनि स्विप, स्विप बढार्नु, swept, swept, sweeping, sweeps. Swim पौडी खेल्नु, swam, swum, swimming, swims. Swing, swing ping खेल्नुलाई swing, swung, swung, swinging and swings. Okay, tackle, tackle गर्नु भनेको सामना गर्नु, जुझ्नु। Tackled, tackled, tackling and tackles. Take लिनु, टेक, टुक लियो, टेकन लिएको, टेकिङ लिइरहेको, टेक्स लिन्छ। टक कुरा गर्नु, टक, Talked, talking, talks. Taste स्वाद लिनु, चाख्नु। टेस्ट स्वाद लिनु, चाख्नु। Tasted, tested, tasting and tested. Teach पढाउनु, सिकाउनु पनि आखिरमा टिच नै हो। टिच भनेको सिकाउनु पनि हो, पढाउनु पनि हो। टिचको V2 V3 मा विचार गर्नुपर्छ है। टट, टट, टिचिङ, टिचेज। अब यो टिचको टट हुन्छ भन्ने नजान्ने मान्छेले तिमीलाई कसले अङ्ग्रेजी सिकायो भन्न जान्दैन। Who taught you English? Who taught you English? तिमीलाई इङ्ग्लिस कसले सिकायो भन्दा त टट भन्नु पर्यो। टियर, टियर, टियर गर्नु भनेको च्यात्नु। Tore, torn, tear, tearing, tears. Tease जिस्काउनु। Teased, teased, teasing, teases. Okay. Tell भन्नु, बताउनु। टेल भनेको भन्नु अथवा बताउनु। Told, told, telling, tells. He has told me about you. उसले मलाई तिम्रो बारेमा भनेको छ अथवा बताएको छ। ओके, नेक्स्ट, सरी, थिङ्क सोच्नु, विचार गर्नु। सोच्नुलाई पनि थिङ्क भनिन्छ। Thought, thought, thinking, thinks. Throw फ्याँक्नु, फ्याँक्नु, यसलाई हान्नु पनि भन्छ। ढुङ्गा हान्यो भन्दा पनि थ्रो नै भनिन्छ। थ्रु, अब मैले अस्ति फ्लाईमा पनि फ्ल्यू होइन फ्लू, ग्रोमा पनि ग्रिउ होइन ग्रु, थ्रोमा पनि थ्रिउ होइन threw, thrown, throwing, throws. Okay. Tie बाँध्नु, tied, tied, tying, ties. Touch छुनु, टच भनेको छुनु। Touched, touched, touching, touches. Transfer, transfer, transfer गर्नु भनेको सरुवा गर्नु। Transferred, transferred, transferring, transferred. Translate, translate गर्नु भनेको उल्था गर्नु। Translate, translate, translated, translated, translating, translates. Okay. Who can translate English to Nepali? कसले ट्रान्सलेट गर्न सक्छ? ट्राई कोसिस गर्नु, प्रयास, प्रयास गर्नु। Try, tried, tried, trying, tries. Okay, मैले यसो गर्न कोसिस गरेँ, उसो गर्न कोसिस गरेँ भन्दाखेरि चाहिँ I tried to भन्ने भगवान लगाइदिने। I tried to finish, सक्ने कोसिस गरेँ। I tried to come, आउने कोसिस गरेँ, यस्तो खालको। अनफोल्ड, पहिला फोल्ड पढेको थियो, फोल्ड भनेको पट्याउनु भनेको थियो, अनफोल्ड गर्नु भनेको चाहिँ पट्याएको खोल्नु हो। Unfolded, Unfolded, unfolding, unfolds. Unify, unify गर्नु, एकीकरण गर्नु, युनिफाई गर्नु। Unified, unified, unifying, unifies. Okay, अब who unified Nepal? Late King Prithvi Narayan Shah unified Nepal. कसले एकीकरण गर्यो? ओके, युज, युज प्रयोग गर्नु। Used, used, using, uses. Okay, utilize उपयोग गर्नु। युटिलाइज गर्नु भनेको उपयोग गर्नु, उपयोग गर्नु नै युटिलाइज गर्नु हो। Utilized, utilized, utilizing, utilizes. Visit भ्रमण गर्नु। यसलाई यो भ्रमण गर्नु मात्रले भएन, भेट्न जानु पनि भिजिट हो है। भेट्न जानु नै भिजिट हो। How often do you visit? How often do you visit your uncle? अङ्कललाई भेट्न कतिचोटि जानुहुन्छ? Visit, visited, visited, visiting and visits. Okay, now vomit बान्ता गर्नु। बान्ता गर्नुलाई भमिट भन्छ। भमिटेड, भमिटेड, भमिटिङ, भमिट्स। बान्ता गर्यो, बान्ता गरेको, बान्ता गरिरहेको, बान्ता गर्छ। अब तपाईले मेरो आमाले बान्ता गर्नुहुन्छ, झ्यालको छेउमा बस्न दिनुहोस् न भनेर बोल्नु पर्यो इङ्ग्लिस। अब ए बान्ता गर्छ भने त यहाँ पुग्यो। My mom vomits, please, please let her sit by the window. हेर्नु त, my mom vomits, please let her sit by the window. मेरो आमाले भमिट गर्नुहुन्छ, उहाँलाई झ्यालको छेउमा बस्न दिनुहोस् न। तपाईँ आफैले हो भने I vomit, please let me sit by the window. Okay, यस्तो युसेज। भब जान्यो भने त इङ्ग्लिस मिलिहाल्छ। भोट, भोट भनेको मत दिनु, मतदान गर्नु, मतदान गर्नु, मतदान गर्नुलाई भोट भन्छ। अब यसमा मतदान गर भन्दा भोट फर लेखेको हुन्छ नि, हैन? भोट फर भनेर पछाडि चाहिँ अब त्यस्तै के छ तिनीहरूको चिन्ह, भोट फर भन्छ। अब मानौ एउटा माउन्टेनको चिन्ह, माउन्टेनको चिन्ह छ भने भोट फर माउन्टेन भन्दै हिँड्छ। भोट गर्नु भनेको मत दिनु। Voted, voted, voting and votes. Wait, wait पर्खनु, waited, waited, waiting and waits. Wake, wake बिउझनु, वोक बिउज्यो, वेकन बिउजेको, वेकिङ बिउजिँदै, वेक्स बिउजिन्छ। वक, वक भनेको हिँड्नु, वक, वक फास्ट छिटो हिँड। Walked, walked, walking and walks. Okay, want, want गर्नु भनेको चाहनु, wanted, wanted, wanting and wants. यो त्यति युज हुँदैन नि। ओके, वास, वास गर्नु भनेको धुनु, वास्ड, वास्ड, washing, washes. Waste, waste गर्नु भनेको खर्च गर्नु। खर्च गर्नु भनेको पनि नासै गर्नु जस्तो खालको क्या। वेस्ट गर्नु भनेको फजुल खर्च गर्नु। यो फजुल भन्ने शब्द पनि लाग्छ। फजुल खर्च, फजुल खर्च गर्नुलाई वेस्ट गर्नु भनिन्छ। कुनै पैसा पनि टाइम पनि वेस्ट नगर भन्छन् नि। Wasted, wasted, wasting and wastage. Don't waste your money, don't waste your time. समयको फजुल खर्च नगर, पैसाको नगर। वाच, वाच भनेको हेर्नु। Watched, watched, watching, watches. Wave, wave भनेको झन्डा हल्लाउनु। वेभ, वेभ भनेको झन्डा हल्लाउनु। Waved, waved, waving, waves, waves. Okay, अब आफ्नो राष्ट्रको झन्डा हल्लाउने भन्ने हुन्छ नि। वेयर, वेयर भनेको लगाउनु। वोर, वोन, वेयरिङ, वेयर्स। यसरी। विभ, विभ गर्नु भनेको बुन्नु। Weaved, weaved, weaving, weaves. Whistle, whistle, whistle गर्नु भनेको सिटी बजाउनु। विसल्ड, विसल्ड, विसलिङ अनि विसल्स, विसल्स हुन्छ। विन जित्नु। ओन, ओन, विनिङ, विन्स हुन्छ हो। विस कामना गर्नु। विस्ड, विस्ड, विसिङ, विसेज। जस्तो बर्थडे पार्टीको कुरा गर्नुहुन्छ भने my friends visited me and wished happy birthday भन्दै कुरा गर्न हुन्छ। ओके, विथड्र, विथड्र गर्नु भनेको झिक्नु, पैसाहरू झिक्ने, विथड्र गर्ने। जस्तो तपाईँले एप्लिकेसन दिइसक्नु भएको छ, फेरि फिर्ता लिनुभयो भने त्यसलाई पनि विथड्र नै भनिन्छ। यो विथड्रमा पनि विथड्रु हुन्छ। यो चाहिँ withdrew, withdrawn, withdrawing, withdrawing and withdraws. Work, work भनेको काम गर्नु। Worked, worked, working and works. Worry चिन्ता गर्नु, worry. Worried, worried, worrying, worries. Worship, worship पूजा गर्नु। Worshipped, worshipped, worshipping and worships. Write लेख्नु, write. Wrote, written, writing, writes. Zap, zap भनेको आक्रमण गर्नु। ज्याप्ड, ज्याप्ड, ज्यापिङ, ज्याप्स। ज्याप गर्नु भनेको आक्रमण गर्नु। ज्याप, झ्याप, झ्याप पार्नु, झ्याप पार्नु नै ज्याप हो, आक्रमण गर्नु। जिगज्याग, जिगज्याग भनेको लर्खराउनु। जिगज्याग्ड, जिगज्याग्ड, जिगज्यागिङ, जिगज्याग्स हुन्छ। जिङ, जिङ भनेको छिटो चलाउनु, कुनै कुराको स्पिड बढाउनु, एनर्जी बढाउनुलाई जिङ गर्नु भनिन्छ, जिङ गर्नु भनिन्छ।
ओके, हुन त नर्थ अमेरिकामा फेरि जिङ भनेको चाहिँ सार्पली क्रिटिसाइज गर्नु, कसैलाई एकदम खरो तरिकाले क्रिटिसाइज गर्नुलाई पनि जिङ नै भन्छ नर्थ अमेरिकातिर। फेरि जिङ भनेको चाहिँ कुनै कुरालाई जिङ भन्ने साइन्समा पनि थियो नि, छिटो चलाउनु, छिटो एनर्जी थप्नु, छिटो बनाउनु। Zing, zinked, zinked, zinging and zinged. Zip भनेको चाहिँ बाँध्नु, जिप गर्नु। Zipped, zipped, zipping and zips. Zone, zone गर्नु भनेको परिवृत्त गर्नु, यसरी जोन गर्नु, घेरा राख्नु। Zoned, zoned, zoning and zones. Zoom, zoom भनेको ठुलो बनाउनु, तपाईँले पनि जुम गर्नुभयो भने ठुलो हुन्छ नि। Zoomed, zoomed, zooming and zooms भयो। Okay, in this way I talked A to Z. एबाट सुरु गरेको थियो, जेडसम्म पुग्यो। मेन भर्बको फर्महरू, मेन भर्बको फर्स्ट फर्मदेखि लिएर past form, past participle form, present participle form, SES फर्महरू सबै हामीले एदेखि जेडसम्म। ओके, अब एबाट आईसम्म पार्ट 1 भयो, पार्ट 1। ओके, जेबाट फेरि जेबाट कतिसम्म पार्ट 2 भयो, अनि त्यसपछि फेरि पार्ट 3, अनि एसबाट जेडसम्म पार्ट 4 भनेपछि चारवटा पार्ट मैले अपलोड गरेँ। यो स्पष्ट छ, सबै फर्महरू छन्। भर्ब पढ्न अल्छी लाग्छ तर भर्ब नपढी आउँदैन, त्यस कारणले प्रोनाउन्सिएसन पनि छ, यो महत्त्वपूर्ण कुरा छ। यसमा सबै फर्महरू छ, प्रोनाउन्सिएसन छ, त्यसकारण एकपल्ट पार्ट 1, 2, 3, 4 हेर्नुहोला। डेस्क्रिप्सनमा यो सबै पार्टको लिङ्क राखिदिएको हुन्छ, अथवा कमेन्ट बक्समा गएर हेर्नुभयो भने पनि लिङ्क देख्नुहुन्छ। अब मैले मेन भर्बको चाहिँ भिडियो अपलोड गरिसकेँ। ओके, अनि अरू अरू आउँछ। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, सेयर राम्रै गरिदिनु भएको रहेछ, खुसी लाग्यो, सेयर पनि गरिदिनुहोस्। सबैजनाले हेल्प गर्नुभयो भने इन्सपिरेसन, प्रेरणा मिल्छ, अझ राम्रो राम्रो भिडियोहरू बनाउँदै जानुपर्छ, म बनाउँदै जानेछु। तपाईँलाई घरमै बसेर निशुल्क रूपमा राम्ररी अङ्ग्रेजी सिक्ने अवसर पनि प्राप्त हुन्छ। यो अहिले तपाईँले हेरिरहेको पनि कसैले सेयर गरिदिनु भएको थियो, त्यही भएर हेरिरहनु भएको छ। त्यसो हुँदा आफूले पनि सेयर गरेर अरूलाई शिक्षाबाट केही कुरा सिक्ने अवसर दिनुहोला। धन्यवाद। See you next time.